यहाँहरू सम्पूर्णमा नमस्कार छ। बाटोमा हिँड्दा के के कुरामा ख्याल गरेर हिँड्नुपर्छ भन्ने विषयको जानकारी लिएर आज उपस्थित भइसकेको छु। यी सात कुरामा विचार पुर्याउन सक्नु भएन भने तपाईको यात्रा अशुभ हुन सक्छ र त्यसले दुःख दिन सक्छ, समस्यामा पार्न सक्छ। भक्त महानुभावहरू, यही विषयको जानकारी आज म गराउँछु। नम्बर 1, बाटामा हिँड्दा चराका विभिन्न त्यस किसिमका प्वाखहरू, कुखुराका बोक्रा, अन्डाका बोक्राहरू, प्वाखहरू र त्यस किसिमका अनेक किसिमका फोहोरहरूबाट तपाईले ख्याल गर्नुपर्छ। यसले अशुभ लक्षणहरू तपाईको यात्रामा, तपाईको जीवनमा ल्याउन सक्ने भएको हुनाले यी कुराबाट ख्याल गर्नुहोला पहिलो नम्बरमा। दोस्रो नम्बरमा कपालको रौँ या गुजुल्टो। बाटामा तपाईँ यात्रा गर्न निस्किनु भएको छ, तपाईले खालि गुजुल्टो देखिरहनु भएको छ भने यो अशुभ लक्षण हुन सक्छ, यसले समस्याको कारण बन्न सक्छ र यो शास्त्रीय हिसाबबाट पनि र वास्तुगत हिसाबबाट पनि यो अशुभ मानिएको छ। यो कुराबाट ख्याल गर्नुहोला। तेस्रो नम्बरमा बाटोमा हिँड्दै गर्दा तान्त्रिक चिजबाट फालिएका विभिन्न त्यस किसिमका सामग्रीहरूले पनि तपाईको जीवनमा समस्या दिन सक्छन्। जस्तो ग्रह कटाउँदाखेरि फालिने विभिन्न चक्कुहरू भयो, पूजाका सामग्रीहरू भयो, रोटी, दियो आदि बत्तीहरू भयो, अथवा कसैले भूत प्रेत फ्याँक्नका लागि गरिएका विभिन्न त्यस किसिमका सामग्री, रकम, रुपियाँ पैसाहरू भयो। यी चिजबाट तपाईँ हामी ख्याल गरिएन, बचिएन भने यसले समस्या ल्याउँछ। अर्को 4 नम्बरमा मर्दा, मान्छे मर्दा फ्याँकिन्छ अघिल्तिर बुर्की विभिन्न प्रकारको अन्नहरू र त्यसमा साथसाथमा राखिएको हुन्छ पैसा। यी दुवै चिजलाई तपाईले छुनुभयो, टेक्नुभयो र प्रयोगमा ल्याउन, पैसा प्रयोगमा ल्याउन प्रयास गर्नुभयो भने त्यसले तपाईको जीवनमा हानि गर्छ। त्यसभएर यो चिजलाई तपाईले कहिल्यै छुन हुँदैन, चलाउन हुँदैन। 5 नम्बरमा बाटोमा हिँड्दै गर्दा फिस सहितको पानी तपाईले देख्नुभएको छ भने फिस सहितको पानी पनि अशुभ सङ्केत मानिएको छ। यसलाई त शास्त्रले इन्द्रको पाप बराबर मानेको छ। इन्द्रले एकचोटि विश्वरूपलाई मार्दाखेरि पानीमा इन्द्रको पाप फ्याँकियो, रुखहरूमा फ्याँकियो, जति हाँगा काटे पनि पलाउने भन्ने आशीर्वाद दिएर पछि गएर मरुभूमि पृथ्वीमा पनि फ्याँकियो, मरुभूमिका रूपमा पापहरू रहेको छ। त्यसो भएर पानीमा फ्याँकिएको त्यो फिज, आफै निस्केको फिज यो अशुभ लक्षण हो। यसलाई पनि बाटोमा हिँड्दा तपाईले ख्याल गर्नुपर्ने हुन्छ। र 7-6 नम्बरमा खरानीको धुलो, विभिन्न प्रकारका धुलोहरूमध्येमा खरानीको धुलो बाटामा छ भने यसलाई तपाईले चलाउने, कुल्चिने, फ्याँक्ने गर्न हुँदैन। यो पनि अशुभ लक्षणको रूपमा तपाईका लागि हुन सक्छ। 7 नम्बरमा सडकका त्यस किसिमका पेटीहरूमा अथवा बाटोहरूमा मृत मान्छेका कपडाहरू फ्याँकिएका छन्, मृत मान्छेका त्यस किसिमका सामग्रीहरू, चराचुरुङ्गीहरू छोइएका छन् अनि चराचुरुङ्गीहरूको त्यस किसिमको फोहोर फ्याँकिएको छ अनि तिनीहरूको सामग्रीहरू त्यहाँ फ्याँकिएको छ भने पनि ती अशुद्ध र अशुद्धका कारण हुन्। यिनीहरूले नकारात्मक ऊर्जा दिएर तपाईँको यात्रा, तपाईँको गन्तव्य र तपाईँको त्यस किसिमको जीवनलाई नै असर गर्न सक्छ। त्यसो भएका हुनाले यी कुराहरूबाट, यी सात चिजहरूबाट तपाईँ बच्नका लागि हार्दिक निवेदन गर्दै भिडियो यति बेलासम्म हेर्नुभयो, यहाँहरू सबैलाई धन्यवाद दिँदै वाणीलाई पूर्ण विराम गर्छु। ओम